तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले देश छोडिसकेका छन्। स्रोतका अनुसार अमेरिका पुगेका उनी त्यहाँ पनि नेपालीहरूले लखेट्न थालेपछि सिंगापुर पुगेका छन्।
ओमप्रकाश अर्यालले देश छोडेर भागेको भनेर अघि दिएको भोलिपल्टै उहाँ आफ्नै घरमा पत्रकारहरूसँग हुनुहुन्छ। उहाँको विचार सुनौँ। मन्त्रीज्यू, तपाईँलाई गृहमन्त्रीले भागेको आरोप लगाउनु भएको छ, तपाईँ त्यहीँ देख्नुभयो, यसको बारेमा के बताइदिनुहोस्।
साथीहरू, मिडिया भनेको देशको चौथो अङ्ग भन्छ। मिडियाले यदि कुनै मिसइन्फर्मेसन अथवा गलत र दिग्भ्रमित समाचार दिने हो भने त्यसले समाजलाई नै ध्वस्त पार्छ। तर यहाँ बाह्र भाइ मिडियाहरूले यसरी समाचार प्रस्तुत गर्छन् कि जसले गर्दा अहिले समाजमा चाहिँ भएको असन्तुष्टिलाई पनि एकदमै राम्रोसँग युज गरेर त्यसलाई चाहिँ एकदमै सेन्सेसनल बनाएर चाहिँ आफ्नो भ्युज बटुल्ने काम गरिरहेको छन्, न्युजको नाममा आफ्नो भ्युज। तर समाचारको बेसिक नर्म्सले के भन्छ भने कुनै पनि समाचार प्रस्तुत गर्दाखेरि त्यसमा चाहिँ आफ्नो व्यक्तिगत विचारहरू, व्यक्तिगत ओपिनियन चाहिँ मिसाउनु हुँदैन र तथ्यलाई जे हो त्यही भन्नुपर्छ, त्यसलाई चाहिँ तोडमोड गर्नु हुँदैन। र सँगसँगै कुनै यदि त्यस्तो न्युजले समाजलाई चाहिँ निराशातिर अथवा समाजमा चाहिँ त्यस्तो शान्ति, ल एन्ड अर्डर चाहिँ मेन्टेन नहुने किसिमले चाहिँ त्यसले खतरा छ अथवा समाजलाई चाहिँ थप एकदम विध्वंसतिर अथवा त्यस्तो लामो प्रभाव पर्छ भने त्यसमा चाहिँ सबै तथ्यहरू राम्रोसँग बुझेर, यदि सोर्सलाई चाहिँ एकदमसँग राम्रोसँग बुझेर चाहिँ प्रस्तुत गर्नुपर्छ, सबै पक्षहरूको कुरा सुनेर भन्छ। तर बाह्र भाइ मिडियाहरूले यसरी समाचारको नाममा जे पनि प्रस्तुत गरिदिने, समाचारको नाममा आफ्नो न्युजको नाममा भ्युजहरूलाई चाहिँ अथवा आफ्नो व्यक्तिगत ओपिनियनलाई चाहिँ प्रस्तुत गर्ने नभएर समाचारमा चाहिँ तथ्यहरूलाई चाहिँ सिलेक्टिभ अथवा इन्टरप्रिटेसन गरेर त्यसलाई तोडमोड गरेर छानेर चाहिँ प्रस्तुत गर्ने, तिनीहरूको हेडिङलाई चाहिँ के गर्ने एकदमै के भन्ने सेन्सेसनल बनाउने काम गरिरहेका छन्। यति मात्र नभएर समाचारको पछाडितिर चाहिँ एकदमै त्यो सेन्सेसनल किसिमको नोइजहरू अथवा भोइसहरू, भोइस ब्याकग्राउन्ड नोइज राख्ने अनि भिडियो एडिटिङ पनि त्यस्तै सेन्सेसनल बनाएर चाहिँ कसरी भ्युज बटुल्न सकिन्छ भन्नेतिर लागेछ।
गृहमन्त्री अर्यालका
यसले गर्दा चाहिँ समाजमा चाहिँ ठुलो प्रभाव पर्छ।
ओमप्रकाश अर्यालले देश छोडेर भागेको।
एउटा डक्टरले चाहिँ गल्ती गर्दाखेरि एउटा मरिजको अथवा एउटा पेसेन्टको ज्यान जान्छ, तर एउटा समाचारमा चाहिँ पत्रकारले गल्ती गर्दाखेरि समग्र समाज नै ध्वस्त हुने हुन्छ। तर हाम्रा मिडियाहरूले यसरी चाहिँ समाचार गर्छन्, कसैलाई हिरो बनाउनु, कसैलाई जिरो बनाउनु, योले गर्दाखेरि समाज एकदमै विखण्डित भएको छ। यो कुरा हामीले बुझ्न जरुरी छ।
खड्काले देश छोडिसकेका छन्।
यो भिडियोमा हेरौँ त, अब यसमा चाहिँ उनी इन्डिया गएको कुरा साँचो हो, तर यदि समाचारको नर्म्स अनुसार के भन्थ्यो भने उनी इन्डिया गएका छन्, यसरी यसरी उनी ल भागेका, इन्डिया भागेका छन् भन्न सक्थ्यो होला, तथ्य त्यो थियो।
स्रोतका अनुसार अमेरिका पुगेका उनी त्यहाँ पनि नेपालीहरूले लखेट्न थालेपछि सिंगापुर पुगेका छन्। गृहमन्त्री अर्याल।
तर यहाँ के भन्यो, उनी अमेरिका गए, अमेरिका मात्र नभएर त्यहाँबाट उनी लखेटिए अरे स्रोतका अनुसार है, यो स्रोत के हो भन्ने थाहा छैन। त्यति मात्र नभएर उनी सिङ्गापुरसम्म पुगे भन्ने छ, तर त्यसको भोलिपल्टै उनी स्वयं आफ्नो घरमा देखिन्छन् र उनी इन्डिया गएको कुरामा चाहिँ स्वीकारेका छन्। हो, यहाँनिर समाचारले के हुन्थ्यो भने उनी इन्डिया गए अथवा विदेश भागे, इन्डिया भागे भन्ने कुरा चाहिँ समाचार हो, तथ्य हो। तर यहाँ चाहिँ त्यो तथ्यलाई मोडेर के गरियो, यति मोडियो कि त्यो तथ्यको चङ्गुलमा हामी सामान्य जनता मात्र नभएर समग्र देशको गृहमन्त्री समेत पुगेको परेको देखिन्छ। र उनले के भन्यो भने उनी पनि विदेश भागिसके भने, त विदेश भागिसक्यो अथवा विदेश भागेको हो होइन कुनै कुरा चाहिँ अब त्यो तथ्यमा डाउट छ, अभियसली त्यो भन्न सकियो उनी इन्डिया भागेका छन् यसरी यसरी भनेर। तर विदेश अमेरिका भागे, सिङ्गापुर भागे, लखेटिए, यो भनेको के हो? ए चाहिँ हामी के चाहन्छौँ भने ए यिनी भ्रष्टाचारहरू भागे, लखेटिए, ए लानु फलानु, यस्तो सेन्सेसनल न्युज चाहिँ हामीले कन्ज्युम गर्यो भने हामी के हुन्छ, हामीले जे खाइरहेको छौँ त्यही हुन्छ नि त, हामी जे कन्ज्युम गऱ्यौँ त्यही हुने हो नि त, जे रोपिरहेछ बिरुवा त्यही हुने होला नि त, जसको बिउ रोपिरहेछ। हो, यो समाजलाई विखण्डित गर्ने बिउ चाहिँ अहिले बाह्र भाइ मिडियाहरूले रोपिरहेको छ। यो कुराबाट चाहिँ हामी बुझ्न जरुरी छ। समाचारको नाममा जे पनि बग्दिने अहिले के भइरहेको छ, म एउटा समाचार वाचक हो भने मैले चाहिँ एउटा यसो सेन्सेसनल न्युज बनाउँछु, तथ्यहरू तोडमोड गरेर, केही कुरा सत्य पनि हुन् नभएको होइन, त्यो सत्यलाई पनि मिथ्यासँग मिसाएर एउटा न्युज बनाउँछु, पछाडि ब्याकग्राउन्ड ए ब्याकग्राउन्ड ठुल्ठुलो आवाजमा ए चिच्याएर हल्ला गरेर, र त्यसपछि म अट्र्याक्टिभ हुन्छु, एकदम मेरो कन्सन्ट्रेसन त्यहाँ हुन्छ। र त्यसपछि एउटा भ्युवरको कन्सन्ट्रेसन हुन्छ, ए खतरा न्युज, ए खत्तम छ ल, ए अब हामीले के गर्नुपर्छ, अब हामीले, अनि म त्यो एउटा न्युज बार बार म त्यही कन्ज्युम गर्दाखेरि म त्यसको फ्यान हुन्छु। र फ्यान भइसकेपछि म के गर्छु, त्यसको सोसियल मिडियामा जोडिन्छु। अब सोसियल मिडियामा जोडिसकेपछि जो एउटा समाचार वाचक हो, फर इक्जाम्पल म समाचार वाचक हो भने अब एउटा भ्युवरले मसँग जोडिन्छ र सोसियल मिडियामा मेरो व्यक्तिगत सोसियल मिडिया ह्यान्डलमा म के गर्छु, आफ्नो व्यक्तिगत एकदम नितान्त व्यक्तिगत विचारहरू राख्छु, व्यक्तिगत कुण्ठाहरू राख्छु। त्यहाँ त समाचारलाई अलिअलि त्यो अब अलिअलि मोड्ने होइन नि त, व्यक्तिगत रूपमा त मैले मेरो समाचार सञ्जालमा जे पनि भन्न पाएँ भन्ने छ नि त। र त्यो भनिसकेपछि मेरो 3-4 लाख 5-6 लाखवटा फलोवर हुन्छ।
र म त्यहाँ गाली गर्छु अथवा यस्तो भन्छु, फलानु फलानु ए भागिसक्यो, पुष्टि भइसक्यो, यिनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ, यिनीहरूलाई हान्नुपर्छ, ए त्यहाँ भन्नु। अब त्यहाँ के हुन्छ, एउटा लेम्यान, मेरो त फलोवर छ, म त पत्रकार हो, म के नामले चिनेको छु, पत्रकार नामले, र म के भन्छु त्यहाँ सेन्सेसनल न्युज। अनि म यहाँ अब एउटा 3-4 लाख फलोवर भइसक्यो फेसबुक पेजमा चाहिँ के हुन्छ भने मेरो रिच अब त्यो न्युजको भन्दा पनि बढी। अब म संसार गृहमा पनि जाँदैन, सिधै म यदि केही कुरा हेर्न सक्छु भने ठ्याक्कै त्यो फलानु पत्रकारले के भनेको छ त्यहाँ जान्छु नि त एउटा भ्युवरको नाताले। अनि म त्यहाँ गइसकेपछि ए यस्तो पो रहेछ। र त्यसपछि यो समाचार गृह, समाचार र व्यक्तिगत विचार, समाचार र व्यक्तिगत विचार, जो कि समाचारकै नाममा अहिले हामी व्यक्तिगत विचारसँग मिसाएर चाहिँ हामीले कन्टेन्ट कन्ज्युम गरिरहेको छौँ। तर सोसियल मिडियामा मेरो फ्यान फलोइङ भइसक्यो। अब मेरो पर्सपेक्टिभ चाहिँ के हो भने एउटा पत्रकारको म चाहिँ के भन्छु, मेरो एकदम नितान्त व्यक्तिगत विचार हो यो भन्ने हिसाबमा राख्छु, अथवा मेरो कुण्ठा पोख्छु, अथवा मेरो रिस रिसिबी जे पनि छ त्यहाँ पोख्छु। एउटा कन्ज्युमरले अथवा एउटा न्युज कन्ज्युम गर्ने मान्छेले चाहिँ के बुझ्छ भने यो पनि समाचारै हो। अब त्यहाँ समाचार र व्यक्तिगत विचार बिचको चाहिँ जो छ नि बिचको ग्याप अथवा बिचको सीमारेखा चाहिँ एकदम धुमिल भइसकेको अथवा मेटि नै सकेको हुन्छ। म समाचार भनेर एउटा ट्रस्टवर्दी एउटा फ्यान फलोइङको आधारमा कुनै एउटा न्युज एङ्करको चाहिँ फलो गर्छु, त्यसले केही कुरा राख्छ र त्यो कुरा राखिसकेपछि अब के हुन्छ भने अब म त्यसलाई नै समाचार मान्न सक्छु है। I'm not saying कि मानिन्छ नै भन्ने, मान्न सक्छु। अथवा ती अब यो कुरा हामी कहाँबाट पनि पुष्टि गर्छौँ भने ती व्यक्तिका जुन समाचार हो त्यो सञ्चार गृहमा चिच्याउँदै भनेका र त्यसपछि त्यसले लेखेका वालहरू चाहिँ जसरी सेयर हुन्छ नि होइन, त्योलाई नै स्रोत मानेर पनि धेरै कुराहरूले कन्टेन्ट बनाउने कुरा छ नि त। यसले गर्दाखेरि चाहिँ समाज एकदमै अब के हुन्छ, मिसइन्फर्मेसन, मिथ्या सूचना र भ्रमित भएर चाहिँ समाजलाई भट्कालोतिर हाल्ने काम गर्छ। यसलाई चाहिँ हामीले रेगुलेट गर्ने होइन भने केपी ओलीको ठाउँमा सुशीला कार्की अथवा ओम प्रकाश गिरी, रमेश लेखकको ठाउँमा जोसुकै आए पनि समाज कहिले सही बाटोतिर लाग्दैन। हामीले यो सोसल मिडियादेखि लिएर हाम्रो यो मिडिया हाउसहरूलाई जति पनि समाचारको नाममा जे पनि कन्टेन्ट बनायो, फर इक्जाम्पल मै अहिले बनाइरहेको छु भने पनि यदि मैले मिसइन्फर्मेसन गर्ने हो भने यसले चाहिँ समाजलाई के गर्छ, दिग्भ्रमित पार्छ, समाजमा विखण्डन ल्याउँछ, समाजमा अराजकता सिर्जना गर्छ। सो बी केयरफुल गाइज, यो कुरा हामीले बुझ्न जरुरी छ। समाचारका अथवा पत्रकारिताका बेसिक्स नर्म्सहरू छन्, तर यहाँ पित पत्रकारिता भइरहेको छ, मिसन पत्रकारिता भइरहेको छ। यसलाई हामीले रोक्ने होइन भने यहाँ कोही पनि बस्दैन। एउटा भनाइ थियो, हिजो आउँदाखेरि उनीहरूलाई लगे, एउटा यहुदी कालमा जब हिटलरले यहुदीहरू जब जर्मनमा थिए त्यहाँ केही मान्छेहरूलाई लग्दाखेरि पहिला चाहिँ ए त्यसलाई लगिरहेछ म त ठिक छु नि भन्ने हिसाबमा, तर अन्तिममा त्यसको लागि कोही पनि बचेन भन्ने छ। त्यही भएर अर्कालाई हो नि त मलाई के फरक पार्छ र भन्ने होइन। यदि हामी समग्र व्यक्ति व्यक्ति मिलेर समाज बन्यो र समाज मिलेर देश बन्यो, यदि एउटा समाज, एउटा व्यक्ति, एउटा समुदाय मात्र पनि आज जाने हो भने हामीले त्यसलाई बोलेनौँ भने भोलि त्यसले फेरि हामीसम्म आइपुगेको हामी थाहा पाउँदैनौँ। त्यही भएर बी सिरियस गाइज, यस्ता कुरालाई बढुवा नदिउँ। This is not about the मतलब पर्सनल होइन, यो पुरा देशको लागि, यो हामी सबैको लागि हो। यसको अगेन्स्टमा हामी बोल्न जरुरी छ। Thank you. अब यो सही हो कि होइन, तपाईँ सबै विवेकी हुनुहुन्छ, यो कुरा बुझिदिनुहोस्, यो केसम्मको लापरवाही हो। यो भिडियोले त केही कुरा प्रश्न गर्यो, यति मात्र होइन, यो एउटा प्रतिनिधि उदाहरण मात्र हो, यहाँ धेरै छन्। यतिसम्मको नेग्लिजेन्स मेन स्ट्रिम मिडियाबाट समाचारका नाममा भएको जुन कमजोरी छ, जसको चाहिँ चङ्गुलमा देशको सुरक्षा निकायको प्रमुख गृहमन्त्रीसम्म पनि परेको छ भने यसलाई हामीले कसरी चाहिँ सामान्य लिने त? अहिले कुनै पनि सुरक्षा निकायको मनोबल गिरेको अवस्था छ, यस्तो अवस्थामा हामीले कसरी समाजमा एकता कायम गर्ने त, जो कि यहाँ अलरेडी के भइरहेको छ, तोड भिडाउने काम भइरहेको छ। यसलाई हामीले सामान्य भन्न सक्दैनौँ। This is not a simple thing, is simple thing. यो कुरा सामान्य हुँदै होइन। This is not the way है। पत्रकारिता के हो भन्ने कुरा पहिला पत्रकारहरूले बिर्सिसके। हामीले यो कुरा चाहिँ बोल्न जरुरी छ, otherwise we will be no longer.